रवि र गगनको यो प्रतिशोध चाहिँ के होला?
रवि लामिछाने आफैले भने त आज मजाले उनले के भनेका छन् भन्दा सहकारी बैङ्क लघुवित्तका कुराहरू यसरी चाहिँ तपाईँको भ्रष्टाचारका कुराहरूको सन्दर्भमा खोलु न फाइल, थाहा रहेछ त।
गगन थापाले जुन रवि लामिछाने र जुन विनोद चौधरीको
गगन थापा कराएको नै चाहिँ सेलिब्रेटी हुन हो, अरू केही काम गर्न सक्नु होइन। मान्छेले भनिदिइहाले आर्जुको प्यारो देवरभन्दा माथिल्लो हैसियतै रहन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी कसैको कारणले टिकेको छ भने त्यो रवि लामिछाने हो, वान मेन आर्मी नै हो। हेर्नु, रवि लामिछाने बिनाको राष्ट्रिय स्वतन्त्र पार्टी त्यो कल्पना हुन सक्दैन। हेर्नुहोस्, युवा भनिरहँदाखेरि पनि युवाको भाइब आएन क्या गगन थापा विश्वप्रकाशहरूबाट, बरु रवि लामिछानेहरूबाट आएको छ। जो मेरो डाक्टर तोसीमा कार्कीसँग मान्यज्यूसँग भेटघाट भएको थियो चाहिँ तपाईँको चाहिँ जस्तोसुकै चाहिँ तपाईँको चाहिँ अपराध गर्दा पनि गरिबकै छोराछोरी मात्रै जेलमा कोच्ने भए, धनीका चाहिँ स्टार होटल चाहिँ हस्पिटलमा गएर बसेर चाहिँ यसरी नै डिस्चार्ज हुने भए, यो गरिबका छोराछोरी जनतालाई मात्रै चाहिँ तपाईँको लगेर कोच्ने सडाउने हो भने, यो चाहिँ पुस माघको ठन्डीमा सडाउने हो भने यो जेलमै डोजर हान्ने हुन्छ, बालनको डोजर हान्ने हुन्छ। सिजी भनेको ब्रान्डेड ठग हो भन्ने कुरा जनताले थाहा पाए।
किन भारत जाँदैछन् विनोद चौधरी?
उनको हजुरबाउ विनोद चौधरीको हजुरबाउ लुमकरण दास चौधरीको बाउ, हेर्नुहोस् है, भारतबाट चाहिँ तपाईँको कैँची बोकेर आएको, कपडा काट्ने कैँची, हेर्नुहोस् है। त्यस पछाडि त्यही बिजनेसबाट अघि बढ्दा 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 कसरी चाहिँ तपाईँको चाहिँ कैँची काटेर मान्छे कसरी चाहिँ तपाईँको खरापति भयो भन्ने सन्दर्भमा विनोद चौधरीको हजुरबाउ भारतीय नागरिक भनेर आइरहेको छ आज। अनि तारे हस्पिटलबाटै छुटाउने हो त, छुटाउँदाखेरि कमसेकम जेलभित्र हुलेर छुटाउनु पर्थ्यो क्या। नेपाली काङ्ग्रेसमा अहिलेको विश्वप्रकाश र गगनको हैसियत भनेको किसुनजीको भाषामा बाल काङ्ग्रेस हो क्या। एउटै सर्ट प्यान्ट हप्ता दिनसम्म लाएर हिँड्ने गगन थापाको आज चाहिँ तपाईँको कुन हैसियत भएको छ, त्यो आम्दानीको स्रोत के हो, त्यो गगन थापाले चाहिँ पुष्टि गर्न पऱ्यो नि, के हो आम्दानी स्रोत गगन थापाको? उद्योग धन्दा, कल कारखाना, नदी नाला के चाहिँ बाँकी छ भन्नु न तपाईँ। अब त्यो लुम्बिनी पनि बेचेर खाने भयो। यो देश आजसम्म लुटेर यो अवस्थामा पुर्याएकै एमाले काङ्ग्रेसले त हो नि।
वामदेव फेरि भन्दैछन् यो अपमानजनक पदबाट कहिले मुक्त हुन पाइएला हजुर भन्ने थाले वामदेव फेरि। हेमन्त श्रेष्ठजी, स्वागत छ ल्याब टिभीमा।
धन्यवाद, नमस्कार।
अब आज संसदमा निकै नेताहरूको चर्काचर्की र एक किसिमको आरोप प्रत्यारोप जस्तै देखियो। हजुरको विश्लेषण के छ जसमा गगन थापाको भाषणमा धेरै मान्छेको एउटा उनको लामो भाषण र उनको एउटा वक्तव्यबाजी गर्ने व्यक्ति र उनको भाषण कला सँगसँगै उनको आजका कुरा सुनिए, जबकि उनको कुरा विभिन्न कुरा लक्षित छ र पार्टीको दिशामा, व्यक्तिगत दिशामा अब त्यहाँ रवि लामिछानेदेखि लिएर सारा सहकारी पीडितका कुराहरू अनेक कुराहरू गरे। गगन थापाको इतिहास हेर्दाखेरि जनआन्दोलनमा उनको भूमिका र त्योभन्दा अगाडिदेखि र बिचमा विभिन्न काण्ड पनि उहाँको आएका हुन् र आजको भाषणले कतिको पाका नेता अथवा गगन थापाको कुन किसिमको विकास भएको देखियो, जबकि काङ्ग्रेसका अहिले महामन्त्री पनि हुन्, के लाग्छ हजुरलाई?
अब हामीले यो अधिवेशन सुरु भइसके पछाडि होइन, अब अस्ति एउटा बैठक भयो, आज दोस्रो बैठक भयो होइन। अब काम कारबाही त पहिला जस्तै नै हुने भयो होइन। करिब एक वर्षको बिचमा चाहिँ एउटा चाहिँ ऐन बनाउने अनि भत्ता पचाउने भन्दा केही भएन। अब आज पनि राम्रो काम चाहिँ उनीहरूले भत्ता पचाउने काम गरे, आज पनि भत्ता पचाए 11 लाख, राज्यलाई घाटा लागेको, तपाईँ हाम्रो चाहिँ घाँस काटेर 11 लाख पचाए उनीहरूले।
आज पनि त्यही
तर सङ्घीय संसदमा यसपालिबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको माग बमोजिम के भएको छ भन्दा हिजो मेरो डाक्टर तोसीमा कार्कीसँग मान्यज्यूसँग भेटघाट भएको थियो, उहाँले पनि कुरा राख्नु भएको थियो मलाई, हाम्रो कारणले यो चाहिँ भयो है यसपालि भनेर। कमसेकम के भएर रहेछ भन्दा अब चाहिँ फलानु फलानु दिन फलानु फलानु विषयमा चाहिँ छलफल गर्ने होइन, फलानु फलानु चाहिँ बिजनेस क्या, अब बिजनेस किटान भयो क्या संसदको, फलानु दिनको संसदमा फलानु विषयमा चाहिँ तपाईँको छलफल गर्ने हेर्नुहोस्। तर त्यो त आज पनि भएन हेर्नुहोस्, अस्ति पनि भएन, आज पनि बाजाबाजमै सकियो हेर्नुहोस्। अब आजको बिजनेस त्यो होला नि त एउटा केही न केही होइन, रुटिनै बनाएर रहेछ क्या अहिले, रुटिन बनेर सम्पूर्ण संसदलाई चाहिँ बाँडेको रहेछ हेर्नुहोस्। हिजो डाक्टर तोसीमा कार्की त देखाउँदै हुनुहुन्थ्यो मान्यज्यू होइन। अब त्यो अनुसार आज पनि काम भएन भनिसके पछाडि अब यो सङ्घीय संसदमा जाने, हाजिर गर्ने, भित्र जाने, एकले अर्कालाई दुत्कार्ने होइन, त्यो भनेको के देखियो भन्दा अब जनता कति सचेत, कुन तहको सचेत हुनुपर्ने देखियो भन्दा अब यिनीहरू कुन दिन संसद चल्छ, कति बजेबाट अनि कति बजेसम्म यिनीहरू सबै भित्र गइसक्छन्, अनि जनता चाहिँ गेटमा लौटेर बस्नुपर्ने भयो हेर्नुहोस्। त्यहाँ आजको दिनको बिजनेस जे छ त्यो बिजनेस बाहेक अरू विषयमा चाहिँ अरू समितिहरू होला होइन, विभिन्न चाहिँ आयोगहरू बन्या होला, कार्यदल बन्या होला होइन, चाहिँ तपाईँ अनुसन्धान गरी निकाले, अनुसन्धान गरिरहेको होला, प्रहरी होला, अरू छ नि त न्यायिक निकायहरू होला, हो उनीहरूको कामको विषयमा चाहिँ संसदमा गएर बोल्ने होइन। संसदले चाहिँ संसदभित्र सांसदले गर्नुपर्ने काम के हो त्यो काम कर्तव्य अधिकार चाहिँ उसले त्यहाँ छलफल गर्नु पर्यो र विदिन टाइम ठिक समयमा चाहिँ त्यसलाई चाहिँ तपाईँको एउटा पूर्ण रूप दिनु पर्यो, मूर्त रूप दिनु पर्यो। अब जनताले गेटमा बसेर खबरदारी गरेर यी चाहिँ तपाईँको चाहिँ सांसदहरूलाई चाहिँ लट्ठी लिएर क्या त्यो काम फत्ते नगरीसम्म 12 बजेसम्म पनि बाहिर निस्किन पाउँदैन भनेर चाहिँ लट्ठी लिएर बस्नुपर्ने स्थिति।
काम सक्नु पर्यो क्या, काम त गर्नु पर्यो नि।
काम सक्नु पर्यो, बिजनेस सक्नु पर्यो क्या। यहाँ त भत्ता पचन मात्रै काम भयो। अब आज पनि हेर्नु न, अब एकले अर्कोलाई दुध कारेका छन्। अब तपाईँले गगन थापाको नाम लिनुभयो, अब गगन थापाको इतिहास उनी आफै भन्छन्, बाख्रा भन्ने बित्तिकै मलाई डर लाग्छ भन्छन्।
आफूले भनेका छन्।
हेर्नुहोस् कतिवटा ठाउँमा जाँदाखेरि बाख्रा अहिले पछाडि लाग्छन्, मलाई आफैलाई हाँसो लाग्छ भन्नुहुन्छ उहाँ आफै, होइन? इतिहास त राम्रो छैन नि। अनि ढुङ्गा हानेर राजनीतिमा आएको हामी यसै सजिलै आएको भन्नुहुन्छ उहाँहरू नै। हेर्नु ढुङ्गा किन हानेको, कसलाई हानेको, के प्राप्त भयो? अनि उहाँको पार्टीभित्र चाहिँ महामन्त्री हुनुहुन्छ, महामन्त्रीको हैसियत अहिले उहाँको के छ? अस्तिको उपनिर्वाचनमा देखियो हामीले आर्जु राणाको प्यारो देवरभन्दा बाहेक उहाँ के हुन खोज्नुभयो, त्योभन्दा बाहिर जानै सक्नु भएन, होइन? अब अहिले मेची महाकाली के के भनेर हिँडिरहनु भएको थियो, बिचमा स्थगित भएर चाहिँ उहाँ काठमाडौँतिर आउनु भएको छ, होइन? त्यस कारणले गर्दाखेरि उनी आफ्नै चाहिँ तपाईँको चाहिँ नैतिकताको प्रश्न चाहिँ उनलाई आफैलाई चाहिँ जनताले तेर्साइरहेछन् भने अब उनले अरूमाथि चाहिँ तपाईँको नैतिकताको कुरा गर्नु चाहिँ त्यो शोभनीय भएन।
होइन, जनताको एउटा आशाको नेता हो उहाँ, उहाँ इतिहास अलिकति के न के
अब यो एउटा होइन युवाको हिसाबले हामीले भोट माग्थ्यौँ त, होइन? गगन थापा प्रधानमन्त्री होइन, एउटा चाहिँ तपाईँको चाहिँ क्यान्डिडेटको रूपमा उनी आए अस्ति निर्वाचनमा 79मा।
हुनुपर्छ।
त्यस पछाडि सबैले ल एउटा युवा होइन नयाँ पुस्ता कमसेकम नेपाली काङ्ग्रेसमा पुस्तान्तरण हुने भएछ भन्ने हामीलाई लाग्यो। हेर्नु त्यस पछाडि हामीले मतै माग्थ्यौँ, उनी जितेर पनि आए संसदीय दलको निर्वाचनमा, नमिठो हार बेहोर्नु पर्यो। हेर्नुहोस् इतिहास त्यो छ फेरि उहाँको। त्यस कारणले गर्दाखेरि फेरि महामन्त्री पनि जोडा महामन्त्री छन्, जोडै महामन्त्री आर्जु राणाको प्यारो देवरभन्दा माथि चढ्नै सकेनन्, माथि जानै सकेनन् नि, त्यो यथार्थ त हो नि हो। त्यस कारणले गर्दाखेरि युवा भनिरहँदाखेरि पनि युवाको भाइब आएन क्या गगन थापा विश्वप्रकाशहरूबाट, बरु रवि लामिछानेहरूबाट आएको छ, होइन? विकास निर्माणका कार्यक्रमहरूमा अस्ति मेलम्चीतिर गए, होइन? चाहिँ तपाईँको चाहिँ नारायणगढदेखि मुगलिन चाहिँ उतातिर बुटोलसम्म हिँडेर पैदल यात्रा गरे, यो दबाब सिर्जना गरे, अनेक गरेका छन् नि। यही चाहिँ तपाईँको संसदको बिजनेसको सन्दर्भमा रुटिन बनाउनु पर्यो भन्ने सन्दर्भमा रुटिन बनेर आयो अहिले, यो राष्ट्रिय स्वतन्त्र पार्टीकै कारणले आयो। विद्युतीय हाजिरीको कुरा आयो, यहाँ त हाजिर गर्ने भइहाल्ने क्या, हेर्नुहोस् हाजिर गर्ने भइहाल्ने त्यो पहिला, अहिले विद्युतीय हाजिरीको सन्दर्भमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले गर्दाखेरि त्यो चाहिँ नियम लागू भयो हो।
तर गगनले नि व्यक्तिगत हिसाबमा आरोप लगाए, नागरिकता र सहकारी भनेपछि रविलाई नै लक्षित गरेर हानेका छन् क्या उनले।
त्यस कारणले अब यहाँ उनले अब गगन थापाले आज भने हो तिन चारवटा कुरा उहाँले आज त्यहाँ गर्नुभएको छ।
यो कुराले के देखाउँछ त?
एउटा सहकारीको कुरा गर्नुभएको छ, अनि एउटा चाहिँ पार्टीभित्रको भए पनि धनाढ्य भए पनि पार्टीको नेता भए पनि यदि उसले चाहिँ सरकारी सम्पत्ति अपचलन गरेको छ भने कुन जुनसुकै हालतमा पनि उसलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भनेर चाहिँ उसलाई चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ चौधरीलाई जो सिजी ग्रुपलाई होइन चाहिँ तपाईँ उहाँले चाहिँ हान्नुभयो, त्यो त ठिकै थियो होइन।
भए पनि विनोद चौक
अब उनको पार्टीले सरकारमा छ, सरकारले चाहिँ तपाईँको पक्राउ गरेको फेरि होइन, पक्राउ गरेको कस्तो भन्दा पक्राउ गरेर हस्पिटलमा लगेर आएको, फेरि जेलमा लगाए त होइन नि, आज डिस्चार्ज गरेको।
राखेको आज डिस्चार्ज गरे जस्तो गरिदिएको।
हेर्नु त यही हो ठ्याक्कै तपाईँले भनेकै भाषा, आज डिस्चार्ज भएको उहाँ अस्ति बिरामी हुनुभयो, पक्राउ पर्नुभयो, हेर्नु सुरक्षाको साथ उहाँलाई लगियो, आज डिस्चार्ज हुनुभयो। अनि यो विषयमा उहाँहरू आफै सरकारमा हुनुहुन्छ भने चाहिँ तपाईँको यो काम कारबाहीको विषयमा उहाँले अरूलाई प्रश्न उठाउन चाहन्छ, एउटा पक्ष त्यो भयो। अर्को पक्ष सहकारीको विषयमा त रवि लामिछाने आफैले भने त आज मजाले उनले के भनेका छन् भन्दा सहकारी बैङ्क लघुवित्तका कुराहरू यसरी चाहिँ तपाईँको भ्रष्टाचारका कुराहरूको सन्दर्भमा खोलु न, फाइल थाहा रहेछ त, फाइल खोलु न, को छ चाहिँ तपाईँ दोषी, कारबाही गरौँ, सबै थाहा रहेछ तपाईँहरूलाई होइन, थाहै भए जसरी बोल्नुभयो भने चाहिँ तपाईँ किटान गर्नुहोस् होइन, को दोषी छ कारबाही गर्न चाहिँ तपाईँको तयार हुन पर्यो भनेर त रवि लामिछानेले भनिसके पछाडि त्यही कुरा गगन थापाले भन्नु उपयुक्त हुन्छ कि हुँदैन?
मजाले भने सबै थाहा रहेछ।
फेरि उनकै पार्टीका नेता कार्यकर्ता हेरौँ न, उनकै पार्टीका नेता कार्यकर्ता क्या कति चाहिँ मान्छे बेच्नेमा संलग्न भएका कुराहरू देखियो। हेर्नुहोस् वाइट बडीका कुरादेखि लिएर हरेक प्रकरणमा उनकै पार्टीका नेता कार्यकर्ताको चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको चाहिँ त्यहाँ देखिन्छ, संलग्नता देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूले यो देश आजसम्म लुटेर यो अवस्थामा पुर्याएकै एमाले काङ्ग्रेसले त हो नि, एमाले काङ्ग्रेस र उनीहरू सम्बन्ध कर्मचारीले हो यो देश यहाँसम्म पुर्याएको आज। हेर्नुहोस् यो मुलुकलाई त्यस कारणले गर्दाखेरि गगन थापाहरूले अरूतिर हात देखाएर फलाना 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 भनेर चाहिँ तपाईँको भनिरहनु चाहिँ म उपयुक्त देख्दिनँ। होइन भने यो चाहिँ तपाईँको चाहिँ चौधरीको सन्दर्भमा होइन, विनोद चौधरीको भाइको सन्दर्भमा चाहिँ नाम लिन पनि उपयुक्त लागेन क्या। अब चाहिँ हेर्नुहोस्, विनोद चौधरीको भाइको सन्दर्भमा हेर्नुहोस्, अब उनी चाहिँ बिलिनियर हुन् लेखिदिउँ, सांसद छन् हेर्नुहोस्, तर उनको भाइको सन्दर्भमा चाहिँ जुन किसिमले न्यायालयले पनि निर्णय गर्यो नि हेर्नुहोस्, पहिलो कुरो त एउटा अनुसन्धानको पाटो हुन्छ, 25 दिन कमसेकम होइन चाहिँ तपाईँको चाहिँ अनुसन्धानको निमित्त छोडिदिनुपर्छ। यत्रो चाहिँ 42 सालदेखिको केस छ होइन, मूल्याङ्कन गर्ने हो भने अरबौँ अरबौँको केस छ यो, दोस्रो पनि भनेको। अनि 2 दिन 3 दिन 4 दिनमै यसको अनुसन्धान सकिन्छ त, तुरुन्त सकाइहाल्नुहोस् भनेर चाहिँ आदेश दिन मिल्छ हो। त्यस कारणले गर्दाखेरि अब गरिबका छोराछोरीलाई मात्रै चाहिँ तपाईँको चाहिँ जस्तोसुकै चाहिँ तपाईँको चाहिँ अपराध गर्दा पनि गरिबकै छोराछोरी मात्रै जेलमा कोच्ने भए, धनीका चाहिँ स्टार होटल चाहिँ हस्पिटलमा गएर बसेर चाहिँ यसरी नै डिस्चार्ज हुने भए यो देशभरका सबै यो जेलहरूमा चाहिँ डोजर हानिदिनु भयो, डोजर हानिदिनु हुन्छ। किन चाहियो यो जेल? हेर्नुहोस्, ठुलालाई जेलै नचाहिने रहेछ, हेर्नुहोस्, जेलमा हाल्नै नपर्ने रहेछ, हाल्नै नमिल्ने रहेछ नि त। नेतालाई पनि जेलमा हाल्न नमिल्ने रहेछ, ठुला ठुला व्यापारीलाई पनि जेलमा हाल्न नमिल्ने रहेछ। जेलमा हाल्ने बित्तिकै उहाँहरूको इज्जतै जाने रे, अनि इज्जत जाने भन्ने थाहा भए मान्छेले अनि इज्जत जाने काम चाहिँ किन गरे अनि फेरि देशलाई किन लुटिया त, फेरि किन बर्बलुट गरेको हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि यो गरिबका छोराछोरी जनतालाई मात्रै चाहिँ तपाईँको लगेर कोच्ने सडाउने हो भने, यो चाहिँ पुस माघको ठन्डीमा सडाउने हो भने यो जेलमै डोजर हान्ने हुन्छ, बालनको डोजर हान्ने हुन्छ। यो जेल कुनै पनि जेल, यो जेलै काम छैन कि किन काम राख्यो?
जेलमै।
यो गरिबको छोराछोरीलाई चाहिँ सडाउन राखेको हो, यो पुस माघको ठन्डीमा सडाउन राखेको जेल भन्ने कुरा। अपराध गर्ने मान्छेलाई लगेर चाहिँ जो भए पनि कानुनको नजरमा के हुन्छ हेर्नुहोस् त, कानुनले के भन्छ, जुनसुकै व्यक्ति होस् उसले चाहिँ तपाईँको चाहिँ गल्ती कमजोरी गर्छ भने उसलाई चाहिँ कानुनले चाहिँ तपाईँको सजाय गर्छ भनेर त प्रष्ट लेखेको छ त होइन। Ignorance of law is no excuse भन्छ क्या। हेर्नुहोस्, यदि कानुनलाई चाहिँ तपाईँको चाहिँ पालना गर्दैन, व्यवस्था गर्छ भने र कानुन विपरीत काम गर्छ भने त जस्तोसुकै व्यक्ति भए पनि उसलाई चाहिँ जेलमा लगेर कोच्न पर्दैन। अनि गरिबको छोराछोरीलाई लगेर कोच्ने भइसके पछाडि त्यही भएर हो क्या त्यो बालेन शाहले पटक पटक अदालत मान्दिनँ, सिंहदरबार आगो लाउँछु जलाउँछु भन्नुको कारण यो रहेछ क्या। हेर्नुहोस्, उहाँले त्यो भन्नुको कारण किन भन्दा यहाँ त दुई थरी रहेछ। हेर्नुहोस्, माथिल्लो लेभललाई छुट्टै कानुन रहेछ, ऊ आर्जु राणाको दौडधुपको कुरा आइरहेछ, हेर्नुहोस् विनोद चौधरीको दौडधुपको कुरा आएको छ
होइन, सेट दौड यहाँ जोड्छु। आजै जनआस्थाका सम्पादक प्रधान सम्पादक हुनुहुन्छ किशोर श्रेष्ठ, उहाँले पनि एउटा क्लु दिनुभएको छ कि भाइ छुट्ने बित्तिकै दाई दिल्लीतिर भनेर लेख्नुभएको सायद होला, सायदै उहाँले लेखेको कुरा। किन भारत जाँदैछन् विनोद चौधरी?
हो। अब हेर्नुहोस्, अब उनी पहिलो कुरो उनको इतिहास आज आइरहेछ। हेर्नुहोस्, उनको हजुरबाउ नै चाहिँ तपाईँको भारतबाट कैँची बोकेर आएर छन्। हेर्नुहोस्, उनको हजुरबाउ विनोद चौधरीको हजुरबाउ लुमकरण दास चौधरीको बाउ, हेर्नुहोस् है, भारतबाट चाहिँ तपाईँको कैँची बोकेर आएको, कपडा काट्ने कैँची, हेर्नुहोस् है। त्यस पछाडि त्यही बिजनेसबाट अघि बढ्दा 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 कसरी चाहिँ तपाईँको चाहिँ कैँची काटेर आएको मान्छे कसरी चाहिँ तपाईँको खरापति भयो भन्ने सन्दर्भमा एउटा चाहिँ तपाईँको राम्रो अनलाइनले आज फेरि विस्तार चाहिँ तपाईँको गरेर आर्टिकलै लेखाएको छ। त्यस कारणले गर्दाखेरि अब त्यस पछाडि नेपालमा आइसकेपछि नेपाली नागरिकता लिएको भन्ने कुरा आइरहेको छ। भारतीय नागरिक रे, हेर्नुहोस् उहाँको हजुरबाउ पहिला, हेर्नुहोस् विनोद चौधरीको हजुरबाउ भारतीय नागरिक भनेर आइरहेको छ आज। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि केही न केही कनेक्सन त छ, पहिलो कुरो।
त्यसै आज भारत गएका होइन त विनोद चौधरी।
दोस्रो कुरो चाहिँ अब चाहिँ विनोद चौधरी उनी आफै चाहिँ तपाईँको चाहिँ कति नैतिकवान छन् कति नैतिकवान छैनन् भन्ने कुरा त्यो उनकै कर्मले पुष्टि हुन्छ। उनी पहिला एमाले भए, एमालेबाट चाहिँ तपाईँको चाहिँ त्यसलाई लात्ता हानेर काङ्ग्रेसतिर आए। हेर्नुहोस्, अब काङ्ग्रेसतिर आइसकेपछि नै चाहिँ बिजनेसमा कति चाहिँ सफलता प्राप्त गरे, त्यस पछाडि चाहिँ उनी चाहिँ त्यो यो तहमा पुगेका छन् भनिसके पछाडि उनकै कारणले गर्दाखेरि यहाँ विभिन्न पार्टीले चाहिँ तपाईँको बैठक बोलाउन चाहिँ बाध्य भयो अरे। हेर्नुहोस्, त्यस्तो परिस्थिति भएको छ। संसदीय दलहरूको बैठक बोलाएर सबै पार्टी मिलेर पो चाहिँ तपाईँको चाहिँ यो निर्णय भएर रहेछ त। हेर्नुहोस्, त्यति मात्रै होइन, अदालतसम्म सेटिङ गर्न भ्याए र त्यस्तो किसिमको वकिल प्रयोग गरे भन्ने किसिमका चाहिँ तपाईँको अहिले चाहिँ समाचारहरू आइरहेका छन्। अदालतमा सेटिङ गर्न सक्ने वकिललाई प्रयोग गरेर चाहिँ तपाईँको उनले चाहिँ यसरी आज छुटकारा पाए भनिसके पछाडि अब नैतिकताको कुरा आउँछ। हेर्नुहोस्, अब सिआइबीको नैतिकताको कुरा आउँछ, कति मोरल डाउन भयो होला होइन। अब अरू जनताले पनि अहिले सामाजिक सञ्जाल हेर्नुहोस् त सबै रङ्गिएको छ।
ए गरिबको छोरछोरीलाई मात्रै चाहिँ पुसमाको ठन्डीमा, अनि धनीमनीलाई चाहिँ तपाईँको चाहिँ जेलको बाटो हुँदै हस्पिटलमा, तारे हस्पिटलमा, अनि तारे हस्पिटलबाटै छुटाउने हो त। छुटाउँदाखेरि कमसेकम जेलभित्र हुलेर छुटाउनु पर्थ्यो क्या। हस्पिटलमा लगे पनि त्यहाँबाट जेलभित्र हुलेर जेलको गेटबाट छुटाउनु पर्थ्यो क्या उनलाई, हेर्नुहोस्। तर हस्पिटलबाटै छुटाइयो, हेर्नु। त्यस कारणले गर्दाखेरि चाहिँ अब विनोद चौधरीको पनि राजनीतिक भविष्यदेखि लिएर व्यापारिक भविष्य नेपालमा त्यो चाहिँ तपाईँको चाहिँ अब उकालो लाग्ला जस्तो लागेन, हेर्नुहोस्। अब लाग्दैन, दाग लाग्यो, दाग लाग्यो, यहाँ मात्रै होइन, बाँसबारीको कुरा आयो, अब चितवनको सिजी ल्यान्डमार्कको कुरा आउँछ, हेर्नुहोस्।
अब यो दाग लागिसक्यो अब।
त्यस पछाडि सतुङ्गलको जग्गा प्रकरण सिजी प्लान्टको कुरा आउँछ, र अरू अरू ठाउँको सबै कुरा आउँदाखेरि त विनोद चौधरीले कसरी पैसा कमाएका रहेछन् भन्ने कुरा त्यो सबै प्रष्ट हुन्छ। उनी पञ्चायतकालमा राणाको नजिक, उनका बाबुबाजेहरू, राजाको पालामा राजाको नजिक, ऐश्वर्यको नजिक, धीरेन्द्रको नजिक भनेर आइरहेछन्, बोलिरहेछ मान्छेहरूले, हेर्नुहोस् है, विभिन्न तथ्यसहित आइरहेको छ।
आफै
अनि रात र हत्याकाण्ड आउने बित्तिकै, हुने बित्तिकै, हेर्नुहोस् है, हत्याकाण्ड हुने बित्तिकै उहाँको चाहिँ आम्दानीको स्रोत अथवा उहाँको चाहिँ त बिलिनियर हुने त्यो चाहिँ डिग्री चाहिँ यसरी ह्वात्तै बढेको देखिन्छ, ह्वात्तै बढेको, उकालो चढेको देखिन्छ।
एकदम बढेको बढे।
त्यस कारणले गर्दाखेरि अब उहाँको सम्पत्ति कति चाहिँ तपाईँको लिगल, कति इलिगल, कति कालो कति सेतो भन्ने सन्दर्भमा पनि अब अनुसन्धान गर्नुपर्ने भयो। चाहे त्यो उहाँले सञ्चालन गरेको सिजी एजुकेसन फाउन्डेसन होस्, शिक्षामा नै छ उहाँको लगानी छन् त, 4-5 स्कुल छन् होइन, चाहे चाहिँ तपाईँको हस्पिटलमा होस् होइन, जहाँ पनि हस्पिटलमा हेऱ्यो हस्पिटलमै चाहिँ बर्मल उठ्छ, हेर्नुहोस्, ती सरकारी जग्गा हडपेको छ।
मेडिकलमा होला
यता चाहिँ तपाईँको चाहिँ स्कुलमा होस्, स्कुलमै हडपेको छ, उता चाहिँ तपाईँ बिजनेस अर्को कम्प्लेक्समा होस्, बिजनेस कम्प्लेक्स चितवनमा सिजी ल्यान्डमा त्यही पनि छ। भनेपछि पछाडि यो चौधरी ग्रुप भनेको कस्तो रहेछ भन्दा शक्तिको आडमा, स्वार्थको लागि शक्तिको आडमा सबै कुरालाई प्रभावमा पारेर सबै कुरालाई, अब यो नभनौँ, सम्मान सबै चिजको चाहिँ हामीले चाहिँ तपाईँको सम्मान गर्नुपर्छ, तर स्वार्थको लागि शक्तिको आडमा सबैलाई प्रभाव पारेर चाहिँ आफू चाहिँ तपाईँ मोटाउने, हेर्नुहोस् है, किर्ना जस्तै ढाडिने एउटा व्यापारिक ग्रुप रहेछ, त्यसरी पो ऊ बिलिनियर भएको रहेछ भन्ने कुरा चाहिँ अहिले आम जनतामा परिसक्यो।
स्वार्थका लागि,
त्यस कारणले गर्दा अब यो दाग चौधरी ग्रुपले चाहिँ तपाईँको पाखल्नलाई उसले चाहिँ तपाईँको जति चाहिँ तपाईँको चाहिँ पशुपतिनाथमा गएर चाहिँ तपाईँको रुद्री पाठ लाए पनि होइन, चाहिँ तपाईँ माङकालेश्वरै गए पनि हेर्नुहोस् है, त्यहाँ दिल्ली हुँदै माङकालेश्वरै गएर प्रचण्डले जस्तो रुद्राक्षकै माला चढाए पनि यो पाक पाखल्नेवाला छैन। जनताले एकचोटि के थाहा पाइसक्यो भन्दा सिजी भनेको ब्रान्डेड ठग हो भन्ने कुरा जनताले थाहा पायो। हेर्नुहोस्, चौधरी ग्रुप भनेको ब्रान्डेड ठग रहेछ, ब्रान्डेड क्या, त्यो सिजीको जुन ब्रान्ड छ नि त्यस्तै यो पनि ठगको ब्रान्ड हो भन्ने कुरा चाहिँ जनताले थाहा पायो।
अब यता गगन थापा एक्ला व्यक्ति हुन् काङ्ग्रेसबाट यसरी आवाज उठाउने भन्ने कुरा अनलाइनमा आएसँगै गगन थापाले जुन रवि लामिछाने र जुन विनोद चौधरीको परिवारमा लक्षित कुरा गरे, यता हेर्दा रवि र गगनको यो प्रतिशोध चाहिँ के होला? मान्छेले त आकलन गरेका थिए नि त, गगन नै पछि रविकापट्टि जान सक्छन्, स्वर्णिम वाग्ले आए भन्ने किसिमको आकलन थियो। आजबाट यो कस्तो के भयो?
है। अब यो त हेर्नुहोस्, राजनीतिमा जे पनि हुनसक्छ, तर यिनीहरूले त्यो दाउ हेरेको भए त्यो चाहिँ यिनीहरूको चाहिँ दाउ चाहिँ अथवा यिनीहरूको त्यो योजना छ भने त्यो योजना फेल खान्छ। तपाईँले के मान्नुपर्छ, तपाईँ हामीले देखेकै कुरा के राष्ट्रिय स्वतन्त्र पार्टी कसैको कारणले टिकेको छ भने त्यो रवि लामिछाने हो, वान मेन आर्मी नै हो। हेर्नुहोस्, रवि लामिछाने बिनाको राष्ट्रिय स्वतन्त्र पार्टी त्यो कल्पना हुन सक्दैन। हेर्नुहोस्, त्यहाँ टिम बन्नै सकेको छैन क्या। त्यहाँदेखि कसैले त्यो भत्काउने अथवा चाहिँ तपाईँको म आएर त्यो चाहिँ नेतृत्व गर्छु भन्ने सोच छ भने रविलाई सिद्ध्याउने, त्यसपछि हामी घडाममा गएर चाहिँ कब्जा गर्छौँ भन्ने चाहिँ सोच छ भने त्यो चाहिँ तपाईँ त्यो दिवा सपना हुन्छ, त्यो पुरा हुन सक्दैन। र त्यहीभित्र पनि अहिले के भइरहेछ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि खेल्न सकिन्छ कि भनेर चाहिँ बाहिरका मानिसहरूले त्यो तपाईँ बोल्नेले पनि बोलिरहेछन्, कसरी सिद्ध्याउन सकिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई भनेर। अनि पार्टीले पनि कसरी चाहिँ त्यसलाई हुडल्न सकिन्छ कि भित्र गएर हुडलेर उचालेर त्यहाँका चाहिँ नेता कार्यकर्तालाई उचालेर चाहिँ कसरी चाहिँ तपाईँको त्यसलाई फ्रेक्सन ल्याउन सकिन्छ भनेर त दाउ त हेरिरहेको छन्। यो राजनीतिमा चल्छ पनि, फेरि जहाँ पनि भइरहेको प्र्याक्टिस हुन्छ। तर यो चाहिँ हामीले चाहिँ विभिन्न चाहिँ तपाईँको मिडियामा सुनेका चाहिँ तपाईँ बौद्धिक वर्गहरूले भनेका कुराहरूमा चाहिँ भोलि हेर्नु होला, स्वर्णिम बाबुले राष्ट्रिय स्वतन्त्र पार्टीमा गयो, स्वर्णिमलाई गगनले पठायो, स्वर्णिम पछि पछि गगन आएर नेतृत्व गर्छन्, रविलाई सिद्ध्याएर भन्थे नि मान्छेहरू हो। अब त्यही लाइनमा चाहिँ मलाई त्यो लाग्दैन।
हेर्नुहोस्, किन भन्दा वान मेन आर्मी नै रवि लामिछाने हो त्यहाँ, रविकै अनुहार हेरेर भोट आयो, रविकै अनुहार हेरेर 21 सिट आयो।
21 सिट त्यसै आएको होइन।
हेर्नु, तनहुँमा पनि सोडियमलाई पनि भोट दिए रविकै कारणले हो क्या। हेर्नुहोस्, त्यसै घन्टी बजायो भने के मान्छेले यसपालि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो परिस्थिति हो। अब त्यो किसिमको कसैले आन्तरिक बाह्य रूपमा चलखेल गर्न थालेका छन् भने त्यो चाहिँ पुरा होला जस्तो मलाई लाग्दैन। तै पनि राजनीतिमा त्यो पनि हुनसक्छ, हेर्नुहोस्, गर्न सक्छन्। किन भन्दा नेपाली काङ्ग्रेसभित्रै पनि चाहिँ तपाईँको चाहिँ गगन थापाहरूको चाहिँ देउवा बाचिन्जेल कुनै हैसियत नहुने भयो। अनि देउवापछि पनि फेरि पुस्तान्तरण गर्नको निमित्त आर्जु राणाहरू हाबी भइसके, शेखर कोइरालाहरू हाबी भइसके, यता बालकृष्ण खाँडहरू छुटेर आइसके, पूर्णबहादुर खड्काहरू चाहिँ तपाईँको कम्मर कसेर बसिसके। भनिसकेपछि अझै केही समय गगन थापा विश्वप्रकाशहरूले कुर्नै पर्छ, अझै केही समय कुर्नुपर्छ। त्यो भनेको नेपाली काङ्ग्रेसमा अहिलेको विश्वप्रकाश र गगनको हैसियत भनेको किसुनजीको भाषामा बाल काङ्ग्रेस हो क्या, बाल काङ्ग्रेस हो भने 50 भन्दा मुनिको भनेको बाल काङ्ग्रेस हो नेपाली काङ्ग्रेसमा। हेर्नुहोस्, त्यस पछाडि बल्ल 65-70सम्म युवा काङ्ग्रेस हुन्छ, अनि त्यस पछाडि बल्ल नेतृत्व लिन सक्ने खालको काङ्ग्रेस बन्छ के, प्रौढ काङ्ग्रेस बन्छ त्यस पछाडि। हेर्दा गगन थापा विश्वप्रकाशहरू अहिले बाल काङ्ग्रेस हो, शेरबहादुर त्यो भएर टेर्दै टेर्दैन। हेर्नु, टेरेकै छैन नि त, कहाँ टेरेको छ हेर्नु। अहिले पनि उनको चाहना त एउटा मालदार मन्त्रालय खाने चाहना थियो त, भन्नलाई प्रधानमन्त्री भन्ने भोटमानी बेलामा, तर अर्थमन्त्रीसम्म अथवा गृहमन्त्री हान्ने दाउ थियो गगन थापाको, तर राज्यमन्त्री पनि पत्याइँदैन। हेर्नुहोस्, शेरबहादुर देउवाले पत्याएन नि त हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब हिजो हुन त उनी यो तिक्रम गरेर सिपालु मान्छे हो, कृष्ण सिटौलाको बुई चढे सांसद भएर आइहाले। हेर्नुहोस्, उनकै कारण चाहिँ त कारणले अब पछि चाहिँ शेखरहरूतिर लागे, मन्त्री पनि भइहाले। हेर्नुहोस्, सांसद हुनलाई कृष्ण सिटौला प्रयोग गरेका छन्, मन्त्री हुनलाई शेखरको ग्याङमा गएका छन् यिनी। अब देउवाकै ग्याङमा गएर फेरि भोलि चाहिँ तपाईँको सभापति हुन पनि सक्छन् हुन चाहिँ नि, तर देउवाले चाहिँ पत्याइसकेका छैन, धेरै लाइनमा छन् अरू नेताहरू। र देउवाले हिजो काङ्ग्रेसको चाहिँ एउटा चाहिँ तपाईँ के हुन्छ भने उसको चाहिँ लिगेसी चाहिँ उसको क्रम भङ्गता गर्दैन कि उसले कमसेकम, होइन, चाहिँ तपाईँको गिर्जा पछाडि सुशीलले पाए नि त, होइन, त्यसरी उसले क्रम भङ्गता गर्दैन।
एकदम।
त्यस कारणले गर्दाखेरि चाहिँ अब गगन थापाहरू चाहिँ तपाईँको यो हिसाबले अब आफ्नो चाहिँ आवाज बुलन्द गर्नको निमित्त अब कतिपयलाई चाहिँ सामाजिक सञ्जालमा अलिक ठुलो स्वर गरेर कराइसके पछाडि होइन, सांसदहरूलाई ओहो आज गगन थापा बोले भन्ने त पर्यो आजलाई 2-4 घन्टालाई, त्यसले चाहिँ तपाईँको एउटा इस्यु पनि बन्यो। तर उनले आज संसदमा बोलेको कुराको त्यस्तो तात्विक केही अर्थ छैन। पहिला उनी आफैले बुझ्नुपर्छ कि हिजो त्रिचन्द्रमा पढ्दाखेरि एउटै सर्ट प्यान्ट हप्ता दिनसम्म लाएर हिँड्ने गगन थापाको आज चाहिँ तपाईँको कुन हैसियत भएको छ, त्यो आम्दानीको स्रोत के हो, त्यो गगन थापाले चाहिँ पुष्टि गर्न पऱ्यो नि, के हो आम्दानी स्रोत गगन थापाको? आज कसरी चाहिँ तपाईँको गाडी बङ्गला सहित सम्पूर्ण चाहिँ सहित हिँड्न सक्नु भएको छ गगन थापा?
सारा व्यवस्था गरिसकेको छैन अहिलेसम्म।
सबै व्यवस्था गरिसकेका छन् त। एकचोटि क्या तपाईँलाई म एउटा कुरा भन्छु, एकचोटि 35 दिनभन्दा बढी मन्त्री हुन सक्यो भने त्यसले काठमाडौँमा घर गाडी चाहिँ जोडिहाल्दो रहेछ, जोडिहाल्दो रहेछ। मैले देखेँ, हेर्नुहोस्, मैले देखेँ क्या, 6 महिने मन्त्रीहरूले चाहिँ तपाईँको चाहिँ पायल चप्पल पड्काएर हिँड्ने मन्त्रीहरूले यसो यहीँ वरिपरि घर किनिसकेका छन्, 3-4 तलाको गाडी चढेर हिँडिसके 6 महिने मन्त्रीहरूले त।
बानेश्वरतिर।
हेर्नु, 6 महिने मन्त्रीहरूले। अनि मैले सोधेँ क्या त्यसपछि अरूहरूलाई यसो बुझ्दाखेरि मन्त्री कस्तो हुनुपर्छ अरे भन्दा दायाँमा हातउट्टै केही नगर्ने, चुप्पो लाएर जाने, कुर्सीमा बस्ने, सचिवहरूलाई डिजीहरूलाई तपाईँहरूले जाने अनुसार काम गर्नुहोस् है, म केही हस्तक्षेप गर्दिनँ भन्ने, तर हप्ता चाहिँ ल्याउनुपर्छ है तपाईँहरूले भनिसके पछाडि सबैले हप्ता ल्याएर बुझाइहाल्छन्। अनि किन चाहिँ बाटो हुन पर्यो, किन विवादित हुन पर्यो, किन हस्तक्षेप गर्न पर्यो, आखिर मन्त्री हुने भनेकै पैसा कमाउने रहेछ यहाँ, हेर्नुहोस् त्यही त रहेछ त, होइन भने।
होइन, एमालेको पनि आरोप छ क्या यहाँ आज भनिरहेको छ सरकार चाहिँ भ्रष्टाचारलाई जोगाएर स्टन्टबाजीमा लागेको छ, हो त?
अब हेर्नुहोस्, अब एमाले यो भन्न सुहाउँछ सुहाउँदैन, फेरि अर्को गगनको कुरा आयो क्या यहाँ।
एमालेको आरोप छ।
अब त्यत्रो चाहिँ यति ओम्नी के हो त्यो, कोरोनामा औषधि खरिद प्रकरण के हो त्यो, हेर्नुहोस् छ कि छैन भन्नुहोस् त।
गिरिबन्धुको कुरो त आज बदर भएछ,
गिरिबन्धुको कुरा आज धन्न बदर भयो, नत्र यहाँ अर्बौँ अर्बौँको कुरा, अब दुर्गा प्रसाईकै भाषामा बोल्ने भने कतिको कुरा हेर्नुहोस् त, अर्बौँ अर्बौँको कुरा होइन त हो।
सर्वोच्चले बदर गरिदियो।
अनि अरू अरू चाहिँ तपाईँको चाहिँ यतिलाई चाहिँ तपाईँको अन्नपूर्ण बेस क्याम्पको जग्गा 50 रोपनी जग्गाको कुरा छ, त्यो कति करोडको जग्गा हो, अनि त्यो के हो? अनि आफ्नै पार्टीको चाहिँ तपाईँको चाहिँ अहिले के हो, उपाध्यक्ष होइन विष्णु पौडेल, बालुवाटारमा 8 आना के हो त्यो?
एकदम।
अनि के भने हो एमाले, एमाले के भने हो के? हेर्नुहोस् आफ्नो पार्टीको नेताहरू के हो हेर्नु, त्यति बेला त नेता मात्र नेताहरूको छोराहरू पनि राजकुमारहरू पनि मुच्याएको छ कोरोना बेलामा। हेर्नुहोस्, फलाना फलाना नेताको छोराहरू समेत भनेर चाहिँ राजकुमारहरूको पनि नाम आएको छ। अनि एमाले त्यस्तो प्रश्न उठाउनु मिल्छ? यो प्रश्न उठाउने नैतिक अधिकार भनेको अहिले संसदभित्र भएका दुईटा पार्टीलाई छ, त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टी एउटा, अर्को नेमकिपालाई। हेर्नुहोस्, त्यो बाहेक अरू दललाई चाहिँ यो प्रश्न उठाउने चाहिँ तपाईँको चाहिँ कुनै अनैतिक अधिकारै छैन क्या। चित्तबहादुर केसी समेतले चाहिँ तपाईँको सरकारमा गए, अस्ति औषधि उपचारमा कति 4-5 हजार त उनले पनि खाएछन्। हेर्नुहोस्, औषधि उपचारै त नखाइदिए भए हुने, जसको छोरा नाति नै अस्ट्रेलिया र जापान छ। हेर्नुहोस्, सबै अस्ट्रेलिया र जापान, बुढाबुढी मात्र हो यहाँ। हेर्नुहोस्, अनि हामी त पार्टीको बास भन्ने, मिडियामा कुही कुही रुने, छोरा नाति सबैलाई अस्ट्रेलिया र अमेरिका लगेर सेटल गराउने माग्नु पऱ्यो नि त, होइन? अनि यहाँ चाहिँ तपाईँको राज्यको खाएर हुन्छ र घर बनाउने हैसियत नभए मान्छे हो र, यो पनि भएन कि यो छद्मवेशी भयो क्या, यो दुवै चरित्र भयो क्या।
होइन, एमाले भने जस्तो वास्तवमा हेर्ने हो भने नि जुन अहिले लुम्बिनीको प्रकरण छ, ल्यार्केल लामा अनि 79 वर्षसम्म लिजमा दिने कुरा, सुदन किराँतीले एकदम विद्वान र नैतिकवान व्यक्ति हो है भनेर एक वर्ष कार्यक्रममा भनेको कुरा हेर्ने हो भने आज पनि त्यहाँ कुरो यसो हेर्दै थिएँ सुदन किराँती, यो लुम्बिनीको के प्रकरण हो, यो के भइरहेछ?
अब हेर्नु न, यो लुम्बिनी प्रकरण कस्तो हो भन्दा यो के अरे हाम्रो यता गोकर्ण रिसोर्ट प्रकरण जस्तै हो। ओलीले गोकर्ण रिसोर्टमा के गरे, यति समूहलाई समय नसकिँदै आफ्नो प्रधानमन्त्री पद गइहाल्छ कि भनेर समय नसकिँदै, समय सकिए पछाडि बल्ल चाहिँ रिन्यू गर्न पनि समय नसकिँदै फाइल मिलाएर हेर्नुहोस् रिन्यू गरिदिए होइन गोकर्ण रिसोर्ट यति होल्डिङलाई। अनि यो के हो, यो राष्ट्रिय त यो के अरे यो चाहिँ यो अहिले हाम्रो चाहिँ यो राजाको यो के अरे यो कोष ट्रस्ट, हेर्नुहोस् त यो ट्रस्टको के हो, यो दरबार अगाडिको ट्रस्टको त्यो बिल्डिङ त्यो यतिलाई दिए के हो हेर्नुहोस्, कौडीको भागमा दिए के हो।
ट्रस्ट।
अनि मिलेर खाने त हो नि। हेर्नुहोस्, ओलीको पालामा जति ओलीले दिए, एमाले जति चाहिँ तपाईँको बाँड्यो उनका नेता कार्यकर्ता चाहिँ त व्यापारीहरूलाई, अनि बाँकी रहेको कति बाँकी छ भनेर छाम्छ सरकारमा गइसकेपछि अर्को सरकारले, अनि बाँकी रहेको चाहिँ बाँड्छ। यो लुम्बिनी पनि त्यही हो, 99 वर्षलाई 150 चाहिँ 120 बिघा जति जग्गा चाहिँ तपाईँ दिनको निम्ति तयार भइसकेको रहेछ। हेर्नुहोस्, यस्तो प्रकरण रहेछ यो। अब घरपेटी भन्ने कुरा पनि आइरहेछ, कति सत्य कति असत्य।
अझै भनिरहेको छ त्यहाँ सचेतकले
हेर्नुहोस् है, घरपेटीको कुरा आइरहेको छ। अब प्रचण्ड भन्छन् म बरु यो घरै बस्दिनँ भन्थ्यो अस्ति नै, अब घरै बस्दिनँ यसो, त्यही भएर चितना घर बनायो भन्थे, अब बस्नुलाई त्यही घरपेटी घरमा बसेका छन्।
बनाएको छ, घर छैन भन्ने।
अनि घर छैन भन्ने घरपेटीलाई चाहिँ मालामाल बनाइदिइरहने। ऊ नगरकोटको बाटो घरपेटी, यता चाहिँ तपाईँको बञ्चरा डाँडा जाने बाटो घरपेटी, अब त्यो पनि घरपेटी भनिसके पछाडि त अब यिनै सुदन किराँतीले चाहिँ फेरि के भने भन्दा मभन्दा चाहिँ तपाईँको चाहिँ स्वच्छ छविको नेता कोही पनि छैन होइन, खादामाला पनि लाउँदिनँ, खादामाला लाउने पैसा बरु यहाँ राख भनेर दान गराएर 3 लाख कति जम्मा गरेर स्कुलमा लगेर बाँड्या पनि है।
भयो, हो, त्यो पनि गरेका हुन्।
त्यो गर्दाखेरि हामीलाई ओहो भन्ने पनि लागेको, मलाई पनि के लागेको भन्दा यो खादामालामा वाहियात चाहिँ तपाईँको खर्च गर्नु भनेको चाहिँ त्यो राम्रो होइन, त्यसले गर्दा यो चाहिँ ठिक हो भनेको।
त्यो त हो।
त्यस पछाडि खादामालाको युग समाप्त भयो। त्यस पछाडि उनी बाँदर लड्ने भिडतिर क्यामेरा लिएर कुदे, हेर्नुहोस् पशुपतिको वरिपरि सफाइ गर्नलाई कुदे मन्त्री जस्तो मान्छे। अनि मिडियाले लेख्यो डेङ्गुको समयमा पनि मन्त्री कति साहसी, यस्तो जङ्गल जङ्गलमा गएर फाँडेर यहाँ उहाँ भने बेच्नु रहेछ पशुपति, त्यो सरसफाइ गरेको त बेच्नलाई रहेछ क्या, बुढा सुब्बालाई बेच्नलाई रहेछ नि त, त्यो थाहा भयो नि त पछि। हेर्नुहोस्, अनि त्यसपछि त्यही बाटो हुँदाखेरि हुँदै हुँदै त्यो के पुन एकजना त्यहाँ ल्याउनु रहेछ, हेर्नुहोस् नियुक्ति गर्नु रहेछ। अब नियुक्ति गरेर मान्छे कस्तो पऱ्यो, अदालतले चाहिँ तपाईँको सिद्ध्याइदियो। हेर्नुहोस् है कस्तो मान्छे नियुक्ति गरेर रहेछ, म योग्य योग्य ल्याउँछु भने होइन।
ल्यार्केल जस्तै।
त्यस पछाडि अनि ल्यार्केल लामा पनि त्यो चाहिँ तपाईँको विवादित भए त्यति बेला ल्याउने बेलामा सबै पत्रपत्रिकाले लेखे, 12 भाइले पनि चाहिँ तपाईँको 2-3 दिनसम्म खेदेन, लेखेन, यथार्थ कुरा हो। हेर्नुहोस्, हात हतियारको कुरा, दोहोरो तेह्रो नागरिकताको कुरा, लकरमा चाहिँ तपाईँको चाहिँ अवैध पैसाको कुरा, अनेक अनेक आए गोली चाहिँ कुराहरू, लकरमा कुराहरू अनेक आइसके पछाडि चाहिँ तपाईँको यहाँ ठुलो चाहिँ तपाईँ आर्थिक चलखेल भएको छ भनेर पत्रकारहरूले त डाइरेक्ट सोधे, तपाईँले कति करोड तिरेर यो पद पाउनुभयो भनेर समेत सोधे। अब उनले के के कसम खाए, के के कसम खाए त्यति बेला। अनि सुदन किराँतीलाई पनि बोलाएर सोद्धाखेरि मेरो रोजाइको मान्छे भने ल्यार्केललाई सुदन किराँतीले सबैभन्दा उपयुक्त र मेरो रोजाइको मान्छे ल्यार्केल भने। रोजाइको त किन रहेछ भन्दा यता पशुपति धन्दा नै बेचेर खाइसकेका थिए, थाहा पाएर मात्रै पछि अब यो सबै खारेज भयो अहिले। अब त्यो लुम्बिनी पनि बेचेर खाने भयो। अब अस्ति क्रिस्चियनको चर्चमा चाहिँ उनी जाँदै थिए, क्रिस्चियन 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 भन्दै थिए, त्यो चर्च बेच्नलाई गएको त्यो खुसी पार्नलाई। हेर्नुहोस्, त्यही त यिनीहरूको सबै के दाउ रहेछ भन्दा कहाँ कहाँ के के चिज बाँकी रहेछ त्यो बेच्ने नै हो, सिद्ध्याउने नै हो।
सिद्ध्याउने नै हो।
त्यसले गर्दा उद्योग धन्दा, कल कारखाना, नदी नाला के चाहिँ बाँकी छ भन्नु न तपाईँ। त्यही भएर मैले भनेको के अब संसदहरूलाई भित्र त्यो भेडा बाख्रा जस्तो क्या सबैलाई हुल्ने हो र त्यो चारवटै ढोकामा चाहिँ त्यो लट्ठी लिएर बसेर चाहिँ तपाईँको यिनीहरूलाई चाहिँ तलाउन सकिएन भने यिनीहरूले हेर्नु होला कुनै दिन। अब त्यो अब हामीलाई अहिलेसम्म त थाहा छैन न के थाहा, तपाईँ हामी सबै चाहिँ जनतासहित यो चाहिँ देशै चाहिँ बेचेर खाइसक्यो कि यिनीहरूले दिनै सक्यो कि के थाहा। अब कुन दिन चाहिँ यो चाहिँ दुर्गा प्रसाईले त्यो ढाका कुमार श्रेष्ठको अडियो सुनाए जस्तो कुनै छिमेकी मुलुकको अडियो पो सुनाइदिने हो कि तिम्रो नेताले देशै बेचिसक्यो भनेर के भर भने क्या यिनीहरूको त यसरी टुक्रा टुक्रा गरेर बेच्नुभन्दा बरु एकचोटि होलसेलमा बेचिदियो भनेर बेचिसक्यो कि हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यिनीहरू खाने जन्मे हो, ओलीको भाषामा भन्नुपर्दा खाने जन्मेकाहरू हो, खाओ हेर्नुहोस् खाओ, अब खाने त हुने, खाने जन्मिया रहेछ हेर्नुहोस्। होइन भने कमसेकम विषयवस्तुमा छलफल भएर पो संसद टुङ्गिन पर्छ त क्या। एकले अर्कालाई धारे हात लाछ, एकले अर्कालाई गाली गरेको छ, दुध कारेको छ, हेर्नुहोस् विभिन्न चाहिँ सामाजिक सञ्जाल हेरेको छ, त्यही भाषा गएर त्यहाँ प्रयोग गरेको छ, त्योभन्दा बाहेक त अरू चाहिँ कामै भएन। अनि त्यति चाहिँ बोल्दाखेरि अनि चाहिँ तपाईँको हामीले चाहिँ यिनीहरूलाई तलब भत्ता खुवाउनु पर्ने, तलब भत्ता सुविधा पनि चाहिँ तपाईँको 8-9वटा शीर्षकमा खुवाउनु पर्ने, अनि किन पाल्ने यो सेतो हात्ती हो। त्यस कारणले गर्दाखेरि अब हरेक दिनको संसदको बिजनेस हरेक दिन चाहिँ तपाईँको पुरा नभएसम्म जनताले यो गेटमा बसेर भाटा हान्ने के भाटे कारबाही हो, यो चाहिँ भाटे कारबाही गर्नु पऱ्यो क्या, गेटमै बसेर भाटे कारबाही गर्नु पऱ्यो। होइन भने यिनीहरूले चाहिँ यो 5 वर्ष पनि यसरी नै, अब 1.5 वर्ष बितिसक्यो हेर्नु, 1.5 वर्ष बित्यो नि, अनि अब 3.5 वर्ष हो, यसै यसै हल्लिन्छ हेर्नुहोस्, हल्लाइदिइहाल्छन् नि।
अब आदि त हो।
अब केही समय पछाडि सरकार परिवर्तनको कुरा आउँछ भन्ने हुन्छ, अर्को 6 महिना हल्लिन्छ, अनि अर्को सरकार बन्छ, भर्खर हनिमुन भयो भन्छ, 100 दिन हनिमुन रे हेर्नुहोस्, 3 महिना त्यहाँ गइगयो, अनि बल्ल बल्ल काम गर्न खोज्छ, जम्मा 1 वर्षको कुरा आउँछ त्यहाँ, फेरि 2 वर्ष 2 वर्ष 1 वर्ष भनेको छ, अनि 1 वर्षमा केही नै गर्न सकिन रहेछ भन्ने हुन्छ, अनि फेरि 8-9 महिना भइसकेपछि अर्को सरकार भन्ने हुन्छ, अनि त्यसैलाई फेरि चाहिँ तपाईँको दौडधुप हुन्छ। अनि चाहिँ यस्तै विनोद चौधरीहरू, अर्का चौधरी, अर्का चौधरी, अनि बाल मन्दिर यताउति गऱ्यो भने अर्का चाहिँ तपाईँको चाहिँ विदेशी व्यापारीहरू को को पर्दाखेरि यो चाहिँ 5 वर्ष फाँस्छ पुस्छ भएर जान्छ।
यता वामदेव फेरि भन्दैछन् यो अपमानजनक पदबाट कहिले मुक्त हुन पाइएला हजुर भन्न थाले वामदेव फेरि राष्ट्रिय सभामा।
हो, अब योभन्दा पहिला कसले भनेको थियो यो कुरा भन्दा यो माओवादीका सुरेन्द्र कार्की, राम कार्कीले, अनि अर्का नेपाली काङ्ग्रेसको एकजना नेता, कसले एकजना नेताले पनि भन्नुभएको छ, नेपाली काङ्ग्रेसको ठुलो नेताले, मेरो यति खर्च भएको छ निर्वाचनमा, यति पैसा चाहिँ तपाईँको चाहिँ दिने हो भने म यो पदै यो फुली लाएर आज यो फुली लाएर पठाइदिन्थेँ भने।
गुड। शशाङ्कले म पद दिन्छु भनेर राम कार्कीले भने
अब वामदेवलाई नि घाँडो भएछ, अब फेरि उनी पनि सधैँ बाटोबाट आएको र चोर बाटोबाट आएको होइन, चोर बाटोबाट आएको राष्ट्रिय चोरलाई अब के को घाँडो क्या, उनीलाई त फाइदै छ त, चोर बाटोबाट आएको राष्ट्रिय चोर होइन, जहिले पनि पद चाहिने हेर्नुहोस्, जहिले पनि शक्तिमै हुनुपर्ने, किन यो डर हुन्छ क्या?
राष्ट्रिय सभामा सधैँ पद चाहिने, सधैँ ऊ चाहिने।
वो यो प्रश्न खोज्नु पऱ्यो क्या तपाईँ हामीले। किन भन्दा यो अधिकांश नेताहरू जो एकपटक चाहिँ मालदार मन्त्रालयमा छिरिसकेका हुन्छन्, त्यहाँबाट यिनीहरूले हसुरिसकेका हुन्छन्, अनि ती मान्छेलाई चाहिँ जीवनभर पद चाहिन्छ। हेर्नुहोस्, जीवनभर पद चाहिन्छ, त्यही देखिया छ इतिहासमा।
त्यही देखियो इतिहासमा, त्यही नै देखिएको छ।
किन रहेछ भन्दा यिनीहरूले केही न केही कुकर्म गरेका छन्। अब 82 वर्षमा त लडेर डाम्यो, हस्पिटल लडेर पनि डाम्यो नि त, यिनीहरू त 82 भएको छैन हेर्नुहोस्।
एकदम
अनि यिनीहरू पनि चाहिँ डाम्न सक्छ भनिसके पछाडि यिनीहरूलाई पद चाहिन्छ। वामदेवको कुरा नि त्यही हो, अरू हामदेवहरूको कुरा पनि त्यही हो, सबै हाम गर्न गएको त नि। वामदेवको हिजोको हैसियत के थियो? आफ्नै भतिजोले हराएन उनलाई, आफ्नो भतिजो दोस्रो पुस्ताले हराएको मान्छे फेरि चोर बाटोबाट राष्ट्रिय सभामा जानुहुन्छ, अनि अहिले पनि फेरि किन छिटो लड्यो त्यही बाटोबाट ल्याउनुहुन्छ।
एकदम
अनि त्यो तपाईँको चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ राष्ट्रिय सभा, पत्नी सभा चाहिँ त यसको गरिमा नै चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ यसरी चाहिँ तपाईँको बिगार्न हुन्छ त। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले हेरिरहेको छ हेर्नुहोस्, सबै कुरा लाइभ हुन्छ, समितिको बैठकमा हेर्नुहोस् चाहिँ माया खाना आन गरेका छन्, राम्रो बोल्ने सांसदलाई बोल्न दिएको छैन हेर्नुहोस्, कतिसम्मको चाहिँ यिनीहरूले चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ खेलवाड गरिरहेछन् भन्दा अब आर्जु राणालाई कृषि समितिको सभापति किन दिए रे भन्दा उनी कृषकको छोरी भएर दिए रे भनेर पनि हामीले पत्याइदिनु पऱ्यो क्या, हामीले पत्याइदिनु पऱ्यो है, हो हजुर भन्नु पऱ्यो।
हो हजुर भनिदिनु
अब उनले नाचे, अब त्योहरू त गुलाबी सारारा हेर्नुहोस् नाच्छ यस्तो हिन्दीमा, छोराको बिहा छ तपाईँले देख्नुभयो बुहारीको घाँटी लरक्क चाहिँ त लर्किया थियो हेर्नुहोस्, सुनले धान्न नसकेर हेर्नु भएन तपाईँले, त्यो कहाँबाट आयो?
देउवा डडेलधुराबाट आउँदाखेरि प्रकाश रामशरण महतले रातो प्यान्ट किनिदियो अरे, लाउने प्यान्ट नभएर टाटा रामशरण महतले।
तपाईँकै काकाले सुनको औँठी किन्दै गरे त उहाँको बिहेमा?
अनि मेरै काकाले चाहिँ हेर्नुहोस् त, मेरै काकाले 75,000 दिएर स्वयम्वरमा 48 सालको कुरा आजको हो र, गृहमन्त्री बहालवाला हुँदाखेरि 75,000 दिएर स्वयम्वरमा हिराको औँठी चाहिने रहेछ राणाको छोरीलाई लौ न भनेर देउवा गइसके पछाडि 75,000 दिएको त्यो फिर्ता भएको छैन।
भकाली आज निम्तो आएन छोराको बिहे।
अब आज छोराको बिहामा काकालाई एक प्लेट पुलाउको पनि निम्त आएन। कमसेकम निम्ता दिए भए त त्यो 75,000 सोल्टी होटलको पुलाउ त्यो मिलान गरिदिनु हुन्थ्यो क्या, मिलान गरिदिन्थ्यो र बुढाले।
ल है त।
अब त्यो मिलान गर्ने ठाउँ पनि भएन हेर्नुहोस् त। अनि अब आज उनकै छोराको बिहा सोल्टी होटलमा गर्न सक्ने भयो हेर्नुहोस्। हिजो 75,000को निमित्त बिहान 7 बजे हात जोडेर आउने देउवा आज छोराको बिहा सोल्टी होटलमा गर्न सक्ने हैसियत भए। त्यहाँ घर देख्नुभयो नि तपाईँले अहिले चाहिँ रेनोभेट गरेको घर, त्यहाँ वरिपरि अझ 8-10 रोपनी कति भ्याइसक्यो अरे त्यो, अब कम्पाउन्ड बन्दैछ अरे, बढ्दैछ अरे अर्को हेर्नुहोस्, अरू हानिसक्यो हेर्नुहोस्। अब मेरो काका चार आनामा चाहिँ डल्लेर बस्नु परेको छ, हिराको औँठी किनेर भनेर यत्र नाक फुल्लो चाहिँ 4 आना डल्लेर बस्नु परेको छ हेर्नु। त्यो हिराको औँठी किने पैसाले त्यति बेला 75,000 जग्गा किने 48 सालमा 10 रोपनी जग्गा आउँथ्यो बुढानीलकण्ठ, त्यही आउँथ्यो, त्यो देउवाको कम्पाउन्डै आउँथ्यो 75,000मा हेर्नुहोस्।
त्यहीँ आउँथ्यो।
अब उनले चाहिँ तपाईँको चाहिँ डल्लेर बस्नुपर्ने स्थिति छ, अब कथाको आएर बस्नु पर्ने हो।
यतापट्टि नि अन्तिममा छौँ हामी। अब नेता मन्त्रीहरू वास्तवमा एकजना बालेनसँग डराउन थाले। मन्त्री सीता गुरुङको हेरिहाल्नुभयो, बालेन शाह आफ्नो लाइनमा हिँडेका छन्। अब निःशुल्क पार्किङ र त्यो हिसाबमा शङ्कर पोखरेल लगायतका केपी ओलीहरू सारा मान्छेहरू तहस नहस हिसाबमा कुराकानी गर्न थालिसके। एकजना बालेनदेखि के गर्दैछन् बालेनले? के मन्त्रीहरू किन आत्तिए?
होइन, बालेन मसुर हो मान्छे चाहिँ होइन, उनी अहिलेसम्म नियममै हिँडेका छन्। अब तपाईँले हिजो मैले अन्तर्वार्ता हेरेको थिएँ, बालेनको कोरो टिमका कुराहरू गर्नुभएको थियो। अब अर्को कोरो टिम पनि बलियो कोरो टिम छ क्या होइन, पूर्व मन्त्रीहरू होइन चाहिँ तपाईँको धेरै भोटाफटा आएकाहरू, नियम कानुन राम्ररी बुझेकाहरू नै कोरो टिममा रहेछन्। भनिसके पछाडि बालेन एक्लो बालेन छैन क्या हेर्नुहोस्। पहिलो कुरो त बालेनलाई व्यवसायीहरूले नै सहयोग गरेका छ, जो पार्टीको छैन। स्वतन्त्र व्यवसायीहरू सबैले सहयोग गरेका छन् त्यो पार्टीका लठोतहरू बाहेक हेर्नुहोस्। अब यो पार्टीका लठोतहरू त नेताको जय जयकार गर्दैमै यिनीहरूको जुनी जानी भयो क्या हेर्नुहोस् है। त्यो जुनी जानी भयो। भीमार्जुन आचार्यले भने जस्तै यो देश बर्बाद हुनुको पछाडि यही चाहिँ 8-10 लाख पार्टीका लम्पट कार्यकर्ताहरू नै मुख्य दोषी छन् के, लम्पट यो 8-10 लाख हेर्नुहोस्। नेतालाई सच्याउन सकिन्छ के? सच्याउन सकिँदैन। हिजो राणाको पालमा लगेर कुमारी चोकमा लगेर गोर्खे लौरी कस्ने चलन थियो के हेर्नुहोस्, गोर्खे लौरी, यिनीहरू गोर्खे लौरी कस्न सकिँदैन। तर के गर्नुहुन्छ यिनै कार्यकर्ताले 3 राउन्ड 4 राउन्ड 5 राउन्ड घेराबन्दी गरेर नेतालाई जोगाउन पर्छ भनेर हाम्रो नेता भनेर चाहिँ तपाईँको घुमाइरहेको हुन्छन्। त्यो परिस्थिति छ। कमसेकम बालेनले के गरे भन्दा यिनीहरूलाई सबक सिकाएका छन्। अब मलाई चाहिँ के लाग्छ भन्दा सीता गुरुङ अब सहरी विकास मन्त्री, आजसम्म तपाईँले पनि नाम सुन्नु भएको थिएन, मैले पनि नाम सुनेको थिइनँ हेर्नुहोस्। मैले चाहिँ 2-3 चोटि त्यहाँ मन्त्रालयमा जाँदाखेरि यसो देखाएको थिएँ मात्रै, झुलुक्क देखेको, फेरि ठ्याक्कै ठम्म्याएर अहिले जुन झ्याक्क झल्को आइहाल्छ नि सीता गुरुङ भन्ने बित्तिकै त्यो अनुहार आउँछ नि, त्यस्तो आउँथेन हेर्नुहोस्।
आइसक्यो।
अब बालेनकै विरोध गरिसके पछाडि मेरो पनि चर्चा हुने भयो भन्ने पर्या हो कि उहाँलाई काम गर्न सक्नु छैन, मिडियामा यसो सेलिब्रेटी क्या, यहाँ त सेलिब्रेटीको कुरा छ नि त। अहिले गगन थापा कराएको नि चाहिँ सेलिब्रेटी हुन हो, सेलिब्रेटी सांसद हुन हो, अरू केही काम गर्न सक्नु होइन। मान्छेले भनिदिइहाले आर्जुको प्यारो देवरभन्दा माथिल्लो हैसियतै रहन्छ भनिदिइहाले हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ अब गगन थापा यो ठुलो मान्छेको चाहिँ तपाईँको चाहिँ विरोध गरिसके पछाडि अलिक मिडियाले पनि हाइलाइट गर्ने, जस्तै केही मान्छे रवि लामिछाने पछाडि लाग्छ नि हेर्नुहोस्, अनि रातारात भाइरल हुन्छ नि। तर त्यो कस्तो हुन्छ भन्दा त्यो चाउचाउलाई काँटाले ताने जस्तो क्या, यसो माथि लग्यो भाइरल पनि हुन्छ, सर्लाको छोडो जस्ता तस्तै भइहाल्छ हेर्नुहोस्, जमिनै पुगिहाल्छ। हो त्यस्तै हो यो चाहिँ तपाईँको बालेनसँग कुस्ती खेल्नु भनेको, बालेनसँग न्यु खोज्नु भनेको चाहिँ उसले राजनीतिक जीवन सकाउनु हो, समाप्त हुन्छ उसको, गयो जसले बालेनलाई छोयो त्यो भस्म भयो क्या हेर्नुहोस्।
जो छोयो गयो।
त्यो परिस्थिति छ अहिले। होइन भने चाहिँ तपाईँको उनले त राम्रै काम गरिरहेको छ। अरू अरू ठाउँमा पनि आज हेर्नुभयो तपाईँले, सामाजिक सञ्जालमा आइरहेछ, अरू अरू ठाउँमा पनि बेसमेन्ट पार्किङको सन्दर्भमा सटरको तालै फोरेर चाहिँ उनीहरूले पार्किङ चाहिँ तपाईँको खुला गरिरहेछन्। यो नराम्रो कुरा हो त। नक्सा पास गर्ने बेलामा पार्किङ बनाउँछु भन्ने, अनि घर बनाइसकेपछि त्यो पार्किङको ठाउँमा स्टोर राख्न दिने, हेर्नुहोस् भाडा खाएर स्टोर राख्न दिने, अनि त्यत्रो 10 तले 5 तले 7 तले घर छ, अनि पार्किङ छैन, अनि मान्छेले चाहिँ तपाईँको त्यहाँ चाहिँ तपाईँको सटर राख्ने मान्छेले अथवा अफिस राख्ने मान्छेले आफ्ना साधनहरू कहाँ लगेर राख्छ त? सवारी साधन कहाँ लगेर राख्ने? त्यो घरपेटीको जिम्मा होइन, उसले राख्न दिनु पर्दैन, त्यहाँ पार्किङ व्यवस्था गर्नु पर्दैन। अनि बालेनले त्यो गर्दा अनि कहाँ नराम्रो भयो के? सफाचट काठमाडौँ छ अहिले, हेर्नुहोस् सफाचट छ कि छैन भन्नुहोस् त?
एकदम देखिएको छ।
क्लिन काठमाडौँ छ। मैले भनिसकेको छु, अब न्युयोर्क गएको, न्यु रोड गएको, न्युयोर्क गएको जस्तो लाग्यो। अरूले पनि भन्न थाले, हेर्नुहोस् मैले हिजो अस्ति सुन्दै थिएँ, अरूले पनि भनिरहेछन्। त्यस्तो सफाचट छ भने सिस्टममा ल्याउनुको निमित्त यस्ता चाहिँ तपाईँको समस्याहरू आइलाग्छन् र हिजोदेखि खाइपाई आएकाहरूले यसमा अवरोध सिर्जना गर्न खोज्छन्। यो कुरा बालेनलाई पनि थाहा छ, बालेनको कोर टिमलाई झन् बढी थाहा छ। फेरि उनले के गरेका छन् भन्दा अहिले चाहिँ प्रमुख कार्यकारी अधिकृत छानेर ल्याउँदा पनि 32-35 वर्षको युवा हेर्नुहोस्, त्यसमा पनि चाहिँ तपाईँको चाहिँ सबै क्षेत्रमा चाहिँ पोख्त युवा हेर्नुहोस्, कहीँ दाग नलागेको युवा ल्याउनु भएको छ। 35 वर्ष 30देखि 35 वर्षभित्रका मेयर, उपमेयर र कार्यकारी अधिकृत छ भनेपछि एउटा जो जहाँ छ बालेनलाई काम गरेर दिनुपर्छ, जसले छुन्छ त्यो जान्छ, सिद्धिन्छ, त्यो भस्म हुन्छ।
यो चाहिँ वास्तविकता हो।
यो वास्तविकता यही हो। हेर्नुहोस्।
हस् शेखरजी, धन्यवाद समयको लागि। Thank you.
धन्यवाद, नमस्कार।